බුද්ධං සරණං ගච්ඡාමි।
බුද්ධං සරණං ගච්ඡාමි।
ධම්මං සරණං ගච්ඡාමි।
ධම්මං සරණං ගච්ඡාමි।
සංඝං සරණං ගච්ඡාමි।
සංඝං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි සංඝං සරණං ගච්ඡාමි।
ဒ ුතියම්පි සංඝං සරණං ගච්ඡාමි।
තතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
තතියම්පි බුද්ධං සරණං ගච්ඡාමි।
තතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
තතියම්පි ධම්මං සරණං ගච්ඡාමි।
තතියම්පි සංඝං සරණං ගච්ඡාමි।
තතියම්පි සංඝං සරණං ගච්ඡාමි।
තිසරණ ගමනං පරිපූර්ණං।
ආමන්තේ පාණාතිපාතා වේරමණී සික්ඛාපදං සමාදියාමි। අදින්නාදානා වේරමණී සික්ඛාපදං සමාදියාමි। අබ්‍රහ්මචරියා වේරමණී සික්ඛාපදං සමාදියාමි। මුසාවාදා වේරමණී සික්ඛාපදං සමාදියාමි। සුරාමේරයෝ මජ්ජපමාදට්ඨානා වේරමණී සික්ඛාපදං සමාදියාමි। විකාල භෝජන වේරමණී සික්ඛාපදං සමාදියාමි। නාච ගීත වාදිත විසුඛ දසන මාලා ගන්ධ විලේපන ධාරණ මණ්ඩන විභූෂණ ඨාන වේරමණී සික්ඛාපදං සමාදියාමි। උච්චාසයන මහාසයන වේරමණී සික්ඛාපදං සමාදියාමි।
ඉදං මේ සීලං
ඉදං මේ සීලං
මග්ගඵල ඥානස්ස
මග්ගඵල ඥානස්ස
පච්චයෝ හෝතු අප්පමාදේන සම්පාදේඨා।
පච්චයෝ හෝතු නමෝ.
आज शनिबारको दिन, हरेक शनिबार जस्तै अहिले उपदेश सुन्ने बेला भएको छ। उपदेश सुन्नको लागि यहाँ आइराख्नुभएका धर्मप्रेमी श्रद्धालु व्यक्तिहरू, साथसाथै प्रत्यक्ष प्रसारणबाट धर्म उपदेश सुनिराख्नुभएका, सुन्नको लागि तयार भइराख्नुभएका सम्पूर्ण उपासक उपासिकाहरू, आजको हाम्रो धर्म उपदेशको विषयवस्तु रहेको छ लोकपाल धर्म। लोकपाल, लोक भनेको लोक भइहाल्यो, पाल भनेको रक्षा गर्ने, पालना गर्ने, धारणा गर्ने धर्म। लोकलाई रक्षा गर्ने, धारण र पालना गर्ने धर्मको बारेमा आज उपदेश हुनेछ। भगवान बुद्धले अंगुत्तर निकाय दुःख निपात चरिया सूत्रमा आज्ञा गर्नुभएको छ, द्वेमे भिक्खवे धम्मा सुक्खा लोकं पालेन्ति भनेर। दुई प्रकारका धर्महरू छन्, ती धर्महरू सुक्खा भनेर सेतो बनाइदिने खालका, शुद्ध सफा बनाइदिने खालका दुईवटा धर्महरू छन्, जुन धर्महरूले लोकं पालन्ति, लोकलाई पालना गर्छन्, लोकलाई धारणा गर्छन्, लोकलाई रक्षा गर्छन्। ती दुईवटा धर्महरू के के हुन् त भन्दाखेरि हिरी च ओत्तपञ्च भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। हिरी भन्ने एउटा धर्म अनि दोस्रो धर्म ओत्तप्प भन्ने धर्म। यी दुईवटा धर्महरू त्यस्ता धर्महरू हुन् जुन धर्महरू सुक्खा शुद्ध छन्, सफा छन्, सेता छन्, वा त्यस्ता धर्महरू हुन् जुन धर्महरूले शुद्ध बनाइदिन्छ, सफा बनाइदिन्छ, सेतो बनाइदिन्छ। अनि तिनीहरूले के गर्न सक्छन् त भन्दाखेरि लोकं पालेन्ति, लोकलाई रक्षा गर्न सक्छन्, लोकलाई धारणा गर्न सक्छन्, लोकलाई रक्षा गर्न सक्छन्। ती दुईवटा धर्महरू हिरी भन्ने एउटा धर्म अनि ओत्तप्प भन्ने अर्को धर्म। सामान्यतः हिरी भन्दाखेरि हामीले बुझेको कुरा नै हो। हिरी भनेको पापबाट वा दुष्चरित्रहरूबाट लज्जा मान्ने स्वभाव, दुष्चरित्रहरूलाई पापहरूलाई घृणा गर्ने स्वभाव, तिरस्कार गर्ने स्वभाव, जसलाई हिरी भनेर भनिन्छ। अनि ओत्तप्प भनेको तिनै पापहरू, तिनै दुष्चरित्रहरूलाई, तिनै दुष्चरित्रहरूबाट त्रसित हुने स्वभाव, डराउने स्वभाव, त्यस्तो धर्मलाई ओत्तप्प भनेर भनिन्छ। यो हिरी र ओत्तप्प भन्ने दुईवटा धर्महरूको बारेमा बुझ्नुभन्दा पहिले हामीले सबभन्दा पहिले केलाई बुझ्नु पर्दछ त भन्दाखेरि ती दुई धर्महरूको उल्टा, जसलाई अहिरी र अनोत्तप्प भनिन्छ, ती धर्महरूलाई बुझ्नु आवश्यक हुन्छ। ती दुई धर्महरूलाई हामीले बुझ्यौँ भने यी हिरी र ओत्तप्प भन्ने दुई धर्मलाई बुझ्न सजिलो हुन्छ। सँगसँगै तिनीहरू कसरी सेतो बनाउने खालका धर्महरू भए, कसरी लोकलाई रक्षा गर्ने खालका धर्महरू भए, त्यो पनि हामीलाई बुझ्न सजिलो हुनेछ। त्यसो हुँदा सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि सर्वप्रथम अहिरी र अनोत्तप्प भनेका के हुन् तिनीहरूलाई बुझ्नु आवश्यक हुन्छ। हिरीको उल्टो अहिरी। अहिरीको स्वभाव कस्तो छ त भन्दाखेरि काय दुश्चरितादिहि अजिगुच्छना लक्षण भनेर त्यसरी आज्ञा गरिएको छ। भन्दाखेरि काय दुश्चरित्र इत्यादि इत्यादि भन्दाखेरि काय दुश्चरित्र पनि पर्छ, वची दुश्चरित्र पनि पर्छ, मनोदुश्चरित्र पनि पर्छ। यी तीनवटा दुश्चरित्रहरूबाट अजिगुच्छना लक्षण, घृणा नगर्ने लक्षण भएको धर्म, लाज नमान्ने लक्षण भएको धर्म, तिरस्कार नगर्ने लक्षण भएको धर्मलाई नै अहिरी भनेर भनिन्छ। बुझ्ने भाषामा भन्दाखेरि नराम्रो काम गर्नको लागि लाज नमान्ने, अलिकति पनि लाज नमान्ने, अलिकति पनि तिरस्कार नगर्ने, अलिकति पनि घृणा नगर्ने स्वभाव जसलाई अहिरी भनेर भनिन्छ। यो कुरालाई प्रस्ट्याउनको लागि हाम्रा गुरुहरूले उपमा पनि दिनुभएका छन्। यो अहिरी भन्ने स्वभाव कस्तो हुन्छ त भन्दाखेरि तपाईहरूले सुँगुरलाई देख्नुभएको होला गाउँघरमा। त्यो सुँगुर गुँ खानको लागि लाज मान्दैन, उसले गुँलाई घृणा गर्दैन, तिरस्कार गर्दैन। जुन गुँलाई हामी मान्छेहरूले अत्यन्त घृणा गर्छौँ, अत्यन्त तिरस्कार गर्छौँ, त्यसलाई छुनु त परै जाओस्, टाढैबाट हामी तिरस्कार गर्छौँ, घृणा गर्छौँ। त्यस्तो मललाई पनि खाने स्वभाव कसको छ त भन्दाखेरि सुँगुरको छ। जसरी त्यो सुँगुरले त्यो गुँलाई, त्यो हाम्रो शरीरबाट निस्केको मललाई खानको लागि घृणा मान्दैन, तिरस्कार गर्दैन, लाज मान्दैन, त्यसरी नै मूर्खजनहरू, बालजनहरूले पाप कर्म गर्नको लागि घृणा गर्दैन, तिरस्कार गर्दैन, लाज मान्दैन। त्यो के को स्वभाव हो त भन्दाखेरि अहिरी भन्ने धर्मको स्वभाव हो। पाप गर्न, दुश्चरित्र गर्नको लागि लाज मान्दैन, घृणा गर्दैन, तिरस्कार गर्दैन। तिरस्कार नगर्नु मात्र होइन, त्यो सुँगुरले अझ पर्यो भने त आफ्नो जातिहरू, आफ्नो अरू अरू सुँगुरहरूको बिचमा मैले कति गुँ खाएँ, कति मल खाएँ भनेर त्यसरी पनि उसले घमण्ड गरे, गर्व गरे गरिराख्ला भन्न मिल्दैन। मूर्खहरू, बालजनहरू पनि त्यस्तै हुन्। पाप गर्नका लागि लाज नमान्नु त छँदैछ, उनीहरू के गर्छन् त भन्दाखेरि आफूले गरेका पाप, आफूले गरेका दुश्चरित्रहरूलाई अझै गर्व गरेर बस्छन्, मैले कति नराम्रो काम गरेँ भनेर। चोरी गर्नेहरूले भए आज मैले कति धन सम्पत्ति चोरेँ भनेर चोरहरूको बिचमा, बाल मूर्खहरूको बिचमा घमण्ड गरेर बस्छन्। पण्डितहरूको बिचमा त पक्कै पनि घमण्ड गर्दैनन्। बाल मूर्खहरूको बिचमा घमण्ड गरेर बस्छन्, त्यसैलाई गर्वको कुराको हिसाबले गर्व गरेर बस्छन्। त्यस्तो स्वभाव केमा हुन्छ त भन्दाखेरि अहिरीमा हुन्छ। जब पाप दुश्चरित्रबाट लाज मान्ने स्वभाव हुँदैन, तब त्यहाँनिर अहिरी भन्ने, अजिगुसन लखना भन्ने घृणा नगर्ने लक्षण भएको, लाज नमान्ने लक्षण भएको, तिरस्कार गर्ने लक्षण नभएको अहिरी भन्ने स्वभाव हुन्छ। आजकल मान्छेहरूले त्यसै त गरिराखेका छन् नि। नराम्रो काम गर्न पटक्कै लाज मान्दैनन्, नराम्रो कामहरू गर्न, दुष्चरित्रहरू गर्न पटक्कै पटक्कै लाज मान्दैनन्, पटक्कै घृणा गर्दैनन्, पटक्कै तिरस्कार गर्दैनन्। त्यो स्वभाव, त्यो धर्म, त्यो नराम्रो स्वभाव उनीहरूमा भइराखेको हुनाले मान्छेहरूले के गरिराखेका छन् त भन्दाखेरि पापहरू गरिराखेका छन्, नराम्रा कामहरू गरिराखेका छन्। त्यसो हुनाले हाम्रा गुरुहरूले आज्ञा गरिराख्नु भएको छ, अहिरी भन्ने त्यो नराम्रो धर्मको काम नै के हो त भन्दाखेरि नराम्रो कामहरूलाई गर्ने स्वभाव, पापहरूलाई गर्ने स्वभाव हुन्छ, त्यसको कृत्य भनेर। जब नराम्रो कामहरू गर्न, दुष्चरित्रहरू गर्न लाज मान्दैनन् त अवश्य पनि नराम्रो कामहरू गर्छन्। दुष्चरित्रहरू शरीरबाट पनि गर्छन्, वचनबाट पनि गर्छन्, अनि मनबाट पनि नराम्रा कामहरू गर्छन्। अलिकति पनि पछि हट्ने स्वभाव हुँदैन। असङ्कोचन पच्चुपट्ठाना भनेर अलिकति पनि हात पछाडि सार्ने, अलिकति पनि पछि हट्ने स्वभाव त्यसमा छैन। जब अहिरी बन्ने नराम्रो स्वभाव मनमा रहिरहन्छ, त्यसो हुँदाखेरि हाम्रो मन के भयो त भन्दाखेरि कालो भइराख्यो। अघि न सुरुमा भगवान बुद्धले आज्ञा गर्नुभएको चरित्र सूत्रमा सुक्खा धम्मा, सेतो धर्म, शुद्ध धर्म, सफा धर्म बनेर वा शुद्ध सफा शुद्ध बनाइदिने धर्म बनेर हिरी ओत्तप्पलाई आज्ञा गर्नुभएको छ भने त्यसको उल्टो अहिरी र अनोत्तप्प भन्ने धर्म अब के हो त भन्दाखेरि कालो धर्महरू, अशुद्ध धर्महरू, सफा नभएका धर्महरू वा शुद्ध सफा र सेतो नगराइदिने, कालो बनाइदिने धर्महरू भयो। कालो बनाइदिन्छ। केलाई कालो बनाइदिन्छ त भन्दाखेरि हाम्रै मनलाई कालो बनाइदिन्छ। जब लाज मान्ने स्वभाव हामीमा हुँदैन तब हामीमा हाम्रो मन सन्तति के भइराखेको हुन्छ त भन्दाखेरि कालो नै भइराखेको हुन्छ, अशुद्ध नै भइराखेको हुन्छ, मैला नै भइराखेको हुन्छ, फोहोर नै भइराखेको हुन्छ। शुद्धता त्यहाँ बिल्कुल पनि हुँदैन। त्यसो हुनाले ती धर्महरूलाई कन्ह धम्म पनि भनिन्छ। अहिरी अनोत्तप्प भन्ने दुईटा धर्मलाई कन्ह धर्म, कन्ह भनेको कालो, कालो बनाइदिने, मनलाई कालो बनाइदिने, अशुद्ध बनाइदिने धर्महरू, यो अहिरीको स्वभाव भयो। त्यसपछि अनोत्तप्पको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि काय दुश्चरितादिहि अनुतासना लखना भनेर आज्ञा गरिराख्नु भएको छ। काय दुश्चरित्र इत्यादिबाट अनुतासन नडराउने, नतर्सिने स्वभाव, जसलाई अनोत्तप्प भनिन्छ। पापबाट वा दुश्चरित्र कर्मबाट पाउने जुन प्रतिफलहरू छन्, हामीलाई थाहा भएकै कुरा हो, हामीले कुनै पनि काम कुराहरू गर्यौँ भने, चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनद्वारा होस्, कुनै पनि पाप कर्म हामीले गर्यौँ भने त्यसबाट हामीले पाउने भयहरू भनेर छन्। जस्तो कि हामीले नराम्रो काम गरिहाल्यो भने सबभन्दा पहिलो भयको रूपमा, भय अन्तरायको रूपमा हामीले सामना गर्नुपर्ने कुरा के हो त भने अत्तानुवाद भय, आफैले आफैलाई औँल्याउने स्वभाव, आफैले आफैलाई दोषारोपण गर्ने भय सबभन्दा पहिले त्यहाँ हामीले भोग्नुपर्ने हुन्छ। आफैले आफैलाई औँल्याएर यो यस्तो नराम्रो काम मैले गरेँ भनेर बार बार जति बेला हामीले सम्झिन्छौँ त्यति बेला एकचोटि सम्झ्यौँ भने एकचोटिको लागि, दुईचोटि सम्झ्यौँ भने दुईचोटिको लागि, जुन जुन बेला हामी सम्झिन्छौँ त्यति त्यति बेला नै हामीलाई मनमा पोल्ने स्वभाव, आफैले आफैलाई तिरस्कार गर्ने स्वभाव, आफैले आफैलाई औँला ठहर्याउने स्वभाव, आफैले आफैलाई दोषारोपण गर्ने स्वभाव त्यहाँ उत्पन्न हुन्छ, जसलाई अत्तानुवाद भय भनिन्छ। त्यो भय अन्तराय पनि उत्पन्न हुन्छ। अनि केही गरिकन अरू व्यक्तिहरूले, विशेष गरिकन सत्पुरुषहरूले हामीले गरेको नराम्रो कामलाई देख्यो वा जान्यो भने सत्पुरुषहरूले पनि हामीलाई के गर्छन् त भन्दाखेरि निन्दा गर्छन्, औँल्याउँछन्, दोषारोपण गर्छन्। परानुवाद भय भनेर दोस्रो भय पनि त्यहाँ उत्पन्न हुन्छ। अरूबाट निन्दा गर्ने, अरूबाट दोषारोपण गर्ने, अरूबाट औँला ठहर्याउने, औँला तेर्साउने काम पनि त्यहाँ हुन्छ। दोस्रो भयको रूपमा पनि उत्पन्न हुन्छ। अनि तेस्रो भयको रूपमा यदि हामीले गरेका नराम्रा कामहरू दण्ड दिन लायकका छन् भने दण्ड भय भनेर पनि उत्पन्न हुन्छ। चौथो भयको रूपमा हामीले गरेका नराम्रा कामहरूबाट जसोतसो यस जुनीमा हामी मुक्त भए पनि अर्को जुनीमा त हामी अवश्य पनि दुर्गतिमा गएर भोग्नुपर्ने हुन्छ, दुर्गति भय भनेर। पहिलो, तेस्रो तीनवटा भयबाट त हामी जसोतसो मुक्त होला हौँ भनौँ न, तर चौथो दुर्गति भयबाट त हामी कुनै पनि हालतमा मुक्त हुन सक्दैनौँ। दुर्गतिमा अवश्य पनि जानु पर्ने हुन्छ, जुन बेला हामीले गरेका पापहरूले प्रतिफल दिन्छन्। हो, यी चार प्रकारका भय, चार प्रकारका भयबाट त्रसित नहुने स्वभाव, डर नमान्ने स्वभाव कसको हुन्छ त भन्दाखेरि अनोत्तप्प भन्ने नराम्रो धर्मको स्वभाव हुन्छ। ऊ डर मान्दैन। नराम्रो आफूले गरेका नराम्रो कामबाट वा आफूले गर्ने नराम्रा कामहरूबाट यस्तो यस्तो नराम्रो प्रतिफल दिनेछ, यी चारवटा भयहरू उत्पन्न हुनेछन् भन्ने कुरालाई उसले स्वीकार पनि गर्न सक्दैन। ती भयहरूबाट, ती दुर्गतिहरूबाट, ती नराम्रा प्रतिफलहरूबाट ऊ बिल्कुल डराउँदैनन्। त्यसैले यहाँनिर पनि उपमा दिएको छ। त्यो के हो त भन्दाखेरि राति आउने जुन किरा फत्याङ्ग्राहरू छन् वा राति आउने साना पुतलीहरू छन्, तिनीहरू बत्तीदेखि, हामीले बाल्ने बत्तीदेखि वा हामीले बाल्ने आगोदेखि डराउँदैनन्। तर नडराए पनि उनीहरू त्यही बत्तीमा, त्यही आगोमा फसेर मर्छन्। मर्छ भनेर पनि डर मान्दैनन्। त्यस्तो स्वभाव।
पापी व्यक्तिहरूलाई, मूर्खजनहरूलाई, बालजनहरूमा त्यस्तो डर हुँदैन कि पछि गएर यस्तो प्रतिफल मैले भोग्नु पर्नेछ, यो जुनीमा पनि नराम्रो प्रतिफलहरू भोग्नु पर्नेछ, पछि गएर पनि नराम्रो प्रतिफलहरू भोग्नु पर्नेछ भनेर त्यो डर उसमा हुँदैन। के को कारणले गर्दा त भन्दाखेरि अनोत्तप्प भन्ने धर्मको स्वभावले गर्दा। त्यसैले अनोत्तप्पको स्वभाव के भयो त भन्दाखेरि काय दुश्चरितादि अनुतासन, काय दुश्चरित्र इत्यादिबाट अनुतासन नडराउने स्वभाव, त्रसित नहुने स्वभाव। जब काय दुश्चरित्र इत्यादि पापहरूबाट डराउँदैन त उसले अवश्य पनि पाप कर्महरू गर्नेछ। त्यही भएर अनुतासनाकारेण पापहरूलाई त्रसित नभएको स्वभाव भएको हुनाले उसले ती पापहरूलाई करण रसारे पापहरू गर्छ। उसमा पनि सङ्कुचित भाव छैन, पछि हट्ने स्वभाव छैन उसमा पनि। जसरी अहिरी भन्ने नराम्रो स्वभाव पाप कर्महरू गर्नको लागि, दुष्चरित्रहरू गर्नको लागि पछि हट्दैन, त्यसरी नै अनोत्तप्प भन्ने त्रसित नहुने स्वभाव पनि पाप कर्महरू गर्नबाट सङ्कुचित हुँदैन, पछि हट्दैन, उसले गरेरै छाड्छ। त्यस्तो स्वभाव भएको धर्महरू अहिरी र अनोत्तप्प भन्ने धर्महरू, जसको कारणले गर्दाखेरि हाम्रो मन, हाम्रो मनसन्तति के भयो त भन्दाखेरि कालो भयो। जसको कारणले गर्दाखेरि हाम्रो मन के भयो त भन्दाखेरि अशुद्ध भयो। जसको कारणले गर्दा हाम्रो मन के भयो त भन्दाखेरि अशुद्ध भयो। त्यही भएर कन्हा धम्म, कालो धर्महरू, सुक्क भन्ने सेतो धर्महरूको उल्टा कालो धर्महरू। अहिले मान्छेहरूमा यी अहिरी र अनोत्तप्प भन्ने दुईवटा धर्महरू विद्यमान भइराखेको हुनाले नै मान्छेहरू पाप कर्म गर्नको लागि अलिकति पनि हिचकिचाउँदैन, अलिकति पनि सङ्कुचित भाव उनीहरूमा छैन, अलिकति पनि पछि हट्ने स्वभाव उनीहरूमा छैन। जहिले पनि नराम्रो काम गरिराखेकै छन्, जहिले पनि नराम्रो काम गरिराखेकै छन्। किन? लाज छैन भन्दाखेरि हामीले त्यसरी भन्नुपर्छ, बिल्कुलै लाज छैन, बिल्कुलै त्रसित हुने, त्रास मान्ने स्वभाव छैन। जस्तो कि सुँगुरहरू, हामीले गाउँघरमा देख्ने सुँगुरहरू मैला खानको लागि, मल खानको लागि, गुँ खानको लागि लाज नमान्ने जस्तै नै पाप कर्म गर्ने व्यक्तिहरू पनि बिल्कुलै लाज मान्ने स्वभाव छैन, लज्जित भाव अलिकति पनि छैन, अलिकति पनि हिचकिचाउने स्वभाव छैन, अलिकति पनि पाप कर्महरूलाई तिरस्कार गर्ने स्वभाव छैन, अलिकति पनि ती पाप कर्महरू गरेपछि भोग्नुपर्ने जुन दुःखहरू छ, जुन दुर्गतिहरू छ, जुन नराम्रो प्रतिफलहरू छन्, तिनीहरूबाट अलिकति पनि डर मान्ने स्वभावहरू त्यहाँ छैनन्। के को कारणले गर्दा त भन्दाखेरि अहिरी र अनोत्तप्प भन्ने नराम्रो स्वभावहरू मनमा भइराखेको हुनाले, जसको कारणले गर्दा मन कालो भइराखेको छ। अनि जब मन कालो हुन्छ त तब कालो चिज वस्तुले नराम्रो कुराहरूलाई सोसेर लिन्छ। जस्तो कि हामी घाममा हिँड्दाखेरि घामले नपोलोस् भनेर हामी सेतो लुगा लगाएर जान्छौँ। किन? सेतो कपडाको सेतो लुगाले के गर्छ त भन्दाखेरि सूर्यको प्रकाशलाई परावर्तन गरिदिन्छ, उसले सोसेर लिँदैन।
तर त्यसको उल्टा कालो कपडाले, कालो लुगाले के गर्छ त भन्दाखेरि सूर्यको प्रकाशलाई सोसेर लिन्छ। जब सूर्यको प्रकाशलाई सोसेर लिन्छ त तब हामीलाई न्यानो हुन्छ, पोल्छ। त्यस्तै नै जब कालो स्वभाव भएका, अशुद्ध स्वभाव भएका, मैलो स्वभाव भएका अहिरी र अनोत्तप्प भन्ने स्वभाव हाम्रो मनमा हुन्छ, तब ती धर्महरूले नराम्रो स्वभावहरूलाई सोसेर लिन्छ, तापलाई सोसेर लिन्छ। ताप भनेको हाम्रो मनलाई पोलाइदिने, हाम्रो मनलाई पटपट पोलाइदिने ताप रूपी क्लेशहरूलाई सोसेर लिन्छ। ताप रूपी क्लेशहरूलाई, जुन क्लेशहरूले हामीलाई पोलाइदिन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यी अहिरी र अनोत्तप्पलाई कन्हा धम्म, कालो धर्महरू भनिएको हो। हाम्रो मनलाई पोलाइदिने स्वभाव भएका धर्महरूलाई सोसेर लिन्छ, उसले परावर्तन गर्दैन। अनि जब मनलाई पोलाइदिने स्वभावहरू सोसेर लियो त हाम्रो मन पोल्छ नि। अनि त्यति मात्र होइन, यी अहिरी र अनोत्तप्प भन्ने दुईटा स्वभाव जहिले पनि हामीले कुनै न कुनै, चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, हामीले नराम्रो काम गरियो कि त यी दुईवटा धर्महरू अवश्य पनि त्यहाँ विद्यमान छन्। किन? नराम्रो काम गरेकै लाज नमानेर, लज्जास्पद स्वभाव त्यहाँ नभएर, नराम्रो काम गरेको कारणै किन? त्रसित स्वभाव, त्रास मान्ने स्वभाव त्यहाँ नभएर। यदि लाज मान्ने हो, डराउने स्वभाव त्यहाँ हुने हो भने त कसैले पनि नराम्रो काम गर्दैनन्, चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, वा चाहे त्यो सानोभन्दा सानो नराम्रो कामै किन नहोस्। ए यो काम गर्नु हुँदैन है, म जस्तो व्यक्तिले यस्तो लज्जास्पद काम गर्नु हुँदैन, म जस्तो व्यक्तिले यस्तो नराम्रो प्रतिफल दिने कामहरू गर्नु हुँदैन। यी कामहरू गर्यो भने अरूको बिचमा, परिवारहरूको बिचमा, समाजको बिचमा मेरो नाम बिग्रिन्छ भनेर आफ्नोलाई पनि उसले ख्याल गर्छ, सँगसँगै परिवार र समाज, आफूभन्दा आफ्नो गुरुहरू सबैलाई उसले हेर्छ। मेरो कारणले गर्दा मेरो परिवारको नाम बिग्रिन्छ, मेरो आमा बुवाको नाम बिग्रिन्छ, मेरो गुरुहरूको नाम बिग्रिन्छ, वा मेरो समाजको, जुन समाजमा म बसिराखेको छु त्यो समाजको नाम बिग्रिन्छ भनेर आफूलाई पनि हेर्छ, अरूलाई पनि हेर्छ। हिरी भन्ने धर्मले आफूलाई हेर्छ त ओत्तप्प भन्ने धर्मले अरूलाई हेर्छ। जब हिरी र ओत्तप्प भन्ने स्वभाव नभएर अहिरी र अनोत्तप्प भन्ने स्वभाव हुन्छ, तब उसले आफूलाई पनि हेर्दैन, अरूलाई पनि हेर्दैन। आफूलाई नहेर्नु भनेको आफूमा भएका गुणहरू, कोही उमेरको हिसाबले ठुलो होला, कोही बहुश्रुत वा प्रज्ञाको हिसाबले ठुलो होला, गुणसम्पन्न होला, कोही सुर भाव वीर्य सम्पन्न होला, पराक्रम होला। यस्तो आफूमा भएका गुणधर्महरूलाई अलिकति पनि ख्याल नगर्ने स्वभाव जब हुन्छ, ए म जस्तो यति उमेर भइसकेको व्यक्तिले यति यस्तो नराम्रो काम त गर्नु हुँदैन है, म जस्तो प्रज्ञावान, म जस्तो यति धेरै सिकेको पढेको व्यक्तिले वा बहुश्रुत भएको व्यक्तिले यस्तो नराम्रो काम गर्नु हुँदैन है, वा म जस्तो शूर पराक्रम वीर्य भएको व्यक्तिले यस्तो नराम्रो काम गर्नु हुँदैन है, वा म जस्तो जाति सम्पन्न जात वा कुलको हिसाबले उच्च कुल भएको, उच्च जात भएको व्यक्तिले यस्तो गर्नु हुँदैन, मेरो कुल बिग्रिन्छ, मेरो जातको नाम खराब हुन्छ, मैले पाएको प्रज्ञा जुन मैले आर्जन गरेको प्रज्ञा छ त्यो प्रज्ञा त सित्तैमा जान्छ भन्ने यस्तो स्वभाव, यस्तो मनस्थिति जब हुँदैन त तब अहिरी भन्ने स्वभाव त्यहाँ उत्पन्न हुन्छ। त्यही भएर अट्टागारव पदठानं भनेर अहिरी कति बेला उत्पन्न हुन्छ त भन्दाखेरि आफैले आफैलाई गौरव गर्ने, आदर गर्ने स्वभाव जब हुँदैन त्यति बेला अहिरी भन्ने स्वभाव उत्पन्न हुन्छ, नराम्रो स्वभाव। आफैले आफैलाई गौरव नगर्ने, गौरव गर्ने स्वभाव जब हुँदैन तब अहिरी भन्ने स्वभाव उत्पन्न हुन्छ। भर्खर भनेका चारवटा कुराहरू, जाति भनेर आफूमा भएका जाति गुण, जातको हिसाबले वा कुलको हिसाबले आफू सम्पन्न छौ भने त्यसलाई आधार बनाएर ए यस्तो जातले सम्पन्न भएको, यस्तो कुलले सम्पन्न भएको मैले नराम्रो काम गर्नु हुँदैन, मेरो जातले मलाई दिँदैन, मेरो कुलले दिँदैन भनेर आफ्नो जाति गुणलाई जब उसले हेर्दैन, त्यस्तै आफूमा भएको जुन उमेरले वयस्क भइसकेको, उमेरले ढल्किसकेको व्यक्तिले ए नराम्रो काम भनेको सानो बच्चाहरूले गर्ने काम हो, म जस्तो उमेर छिपेकोले यस्तो नराम्रो काम गर्नु हुँदैन भनेर आफ्नो उमेरलाई पनि ख्याल जब गर्दैन, अनि आफूमा भएको सुर भाव गुण भनेर सुर पराक्रम वा वीर्य भावलाई म जस्तो पराक्रम व्यक्तिले, म जस्तो वीर्यवान व्यक्तिले, म जस्तो साहसी व्यक्तिले नराम्रो काम गर्नु हुँदैन भनेर जब त्यो भाव पनि हुँदैन, अनि बहुश्रुत गुण भनेर आफूमा भएको बहुश्रुत वा प्रज्ञा, म जस्तो यति पढेको व्यक्ति, यति बहुश्रुतले सम्पन्न भएको व्यक्तिले नराम्रो काम हुँदैन, मैले सिकेका बहुश्रुतहरू प्रज्ञाहरू त यतिकै खेर जाने भयो भनेर आफैले आफैलाई गौरव गर्ने स्वभाव जब हुँदैन तब अहिरी भन्ने पाप कर्म गर्न लज्जा नमान्ने स्वभाव त्यहाँ उत्पन्न हुन्छ। अनि अनोत्तप्प भन्ने नराम्रो स्वभाव कति बेला उत्पन्न हुन्छ त भन्दाखेरि परागारव पदठाना, पर भनेको अरूलाई, गारव गौरव गर्ने अभाव, जब अरूलाई गौरव गर्ने स्वभाव हुँदैन तब अनोत्तप्प भन्ने नराम्रो स्वभाव हामीमा उत्पन्न हुन्छ। भन्नाले अरू भनेको आफ्नो इष्टमित्र, आमा बुवा, गुरु, जसले आफूलाई उपकार गरेका छन् तिनीहरूको बारेमा अलिकति पनि ए मेरो परिवारलाई, मेरो समाजलाई, मेरो गुरुलाई वा उनीहरूको नाम बिग्रिन्छ, मैले यस्तो नराम्रो काम गर्यो भने मेरो कारणले गर्दा उनीहरूको नाम बिग्रिन्छ, उनीहरूको नाममा, उनीहरूको ख्यातिमा दाग लाग्छ भन्ने त्यो स्वभाव, त्यो मनस्थिति जब उत्पन्न हुँदैन त तब अनोत्तप्प भन्ने नराम्रो स्वभाव उत्पन्न हुन्छ। हामीले यदि ए मैले यस्तो काम गर्यो भने त मेरो आमा बुवाको नाम त बिग्रिन्छ है, मेरो गुरुहरू यति गुणले सम्पन्न छन्, म शिष्य भएर यस्तो काम गरेँ भने त मेरो गुरुको नाम बिग्रिन्छ, वा मेरो समाज यति राम्रो छ, मैले यस्तो नराम्रो काम गरेँ भने मेरो समाज, मेरो टोलको नाम बिग्रिन्छ। यसरी गौरव गर्न लायक, आदर गर्न लायक जति पनि आफूसँग सम्बन्धित व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई जब गौरव आदर गर्ने स्वभाव जब रहँदैन त्यति बेला अनोत्तप्प भन्ने नराम्रो कालो स्वभाव हाम्रो मनमा उत्पन्न हुन्छ। त्यही भए त्यसो हुँदा अनोत्तप्प भन्ने नराम्रो स्वभाव धर्मको उत्पन्न हुने नजिकको कारण के हो त भन्दाखेरि परागारव परा अगारव पदठान, अरूलाई मान सम्मान नगर्ने, गौरव नगर्ने स्वभावको कारणले गर्दा नै अनोत्तप्प भन्ने नराम्रो कालो चिज वा धर्म वा स्वभाव हाम्रो मनमा उत्पन्न हुन्छ। अब साधारणतः हामीले सामान्य भाषामा भन्नुपर्दा अहिरी भनेको पाप दुष्चरित्रहरूबाट लाज नमान्ने स्वभाव, घृणा नगर्ने स्वभाव, तिरस्कार नगर्ने स्वभाव भयो भने अनोत्तप्प भन्ने स्वभाव के भयो त भन्दाखेरि पाप दुष्चरित्रहरूबाट त्रसित नहुने, डर नमान्ने स्वभाव अनोत्तप्प, जसलाई कन्ह धम्म, कालो धर्महरू पनि भनिन्छ। जुन कालो धर्महरूको कारणले गर्दा अरू अरू क्लेशहरूलाई सोसेर लिएर हामीलाई पोल्ने बनाइदिन्छ ती स्वभावहरू। यी भए हामीले चर्चा गरेका अहिरी र अनोत्तप्प। अब यी नराम्रा स्वभावहरूको उल्टो स्वभावलाई हामीले बुझ्न सजिलो हुन्छ, जुन हामीले उपदेशको सुरुमा नाम लिएका थियौँ हिरी र ओत्तप्प भनेर, जसलाई भगवान बुद्धले द्वैमे भिक्खवे धम्मा सुक्खा लोकं पालेन्ति भनेर आज्ञा गर्नुभएको छ। लोकलाई रक्षा गर्ने शुद्ध सफा सेता धर्महरू भनेर। अब यिनीहरूको स्वभावलाई पनि हामीले जान्नु आवश्यक छ। हिरीको स्वभाव के हो त भन्दाखेरि पापटो जिगुसन लक्षण, पापहरूबाट जिगुसन, पापहरूलाई जिगुसन घृणा गर्ने स्वभाव, तिरस्कार गर्ने स्वभाव वा ती पापहरूबाट लज्जा मान्ने स्वभाव के भयो त भन्दाखेरि हिरी भयो। अघि न अहिरीको स्वभाव घृणा नगर्ने, लाज नमान्ने, तिरस्कार नगर्ने स्वभाव हो भने त्यसको ठिक्क उल्टो हिरी भन्नेको स्वभाव तिरस्कार गर्ने, घृणा मान्ने, लाज मान्ने स्वभाव, जसको कारणले गर्दाखेरि पाप कर्म उद्वारा हुँदैन। घृणा गर्ने बित्तिकै, लाज मान्ने बित्तिकै कसैले पनि पाप कर्म गर्दैनन्, दुष्चरित्र गर्दैनन्। त्यसो हुनाले हिरी बन्ने धर्मको कृत्य वा रस के भयो त भन्दाखेरि पाप दुष्चरित्रहरूलाई नगर्ने उसको कृत्य छ, क्रिया छ, वा नगर्ने रस उसको छ। जब पापहरूलाई, दुष्चरित्रहरूलाई घृणाहरू गर्नबाट लाज मान्छ त सङ्कुचित भाव त्यहाँ हुन्छ, पछि हट्ने स्वभाव हुन्छ। त्यसो हुनाले पापटो सङ्कोचन पच्चु पठान भनेर पापहरूबाट सङ्कुचित हुने स्वभाव, पापहरूबाट पछि हट्ने स्वभाव, पापहरूलाई नगर्ने स्वभाव उसमा छ। एउटा पण्डित व्यक्तिले मलमूत्र स्वभावलाई, मलमूत्र चिजलाई छुँदैन। किन?
केही गरी त्यो मलमूत्र चिजलाई छोयो भने के हुन्छ त भन्दाखेरि घृणा गर्न लायक। आफ्नो शरीरले, शरीरको कुनै भागले अघि न भने जस्तै मल वा गुणलाई छोयो भने अत्यन्त लाज मर्दो हुन्छ। पापहरूलाई, दुश्चरित्रहरूलाई पनि त्यही अनुरूप त्यस्तै ठानेर जब पण्डितहरूले घृणा गर्छ त्यति बेला के विद्यमान हुन्छ त भन्दाखेरि हिरी बन्ने राम्रो स्वभाव त्यहाँ विद्यमान हुन्छ। अनि त्यस्तै ओट्टप्पाको स्वभाव कस्तो छ त भन्दाखेरि पापटो उट्टासना लक्षण, पापहरूबाट डराउने स्वभाव छ, पापहरूबाट त्रसित हुने स्वभाव छ। जुन अघि नै हामीले भनेर आएका चारवटा भय अन्तरायहरू, नराम्रो काम गर्ने बित्तिकै उत्पन्न हुन सक्ने चारवटा भय अन्तरायहरू, नराम्रा प्रतिफलहरू छन्, ती प्रतिफलहरू भय अन्तरायहरूबाट डराउने स्वभाव केमा छ त भन्दाखेरि ओट्टप्पा भन्ने स्वभाव धर्ममा छ। एउटा फलामको डल्लो छ भनौँ, एउटा फलामको डल्लो गुणसहितको छ, अर्को फलामको डल्लो अत्यन्त रातो हुने गरी पोलेको अवस्थामा छ, अत्यन्त पोलेको अवस्थामा छ। त्यो दुईटा फलामको डल्लोलाई, पहिलो डल्लोलाई पण्डितहरूले छुँदैन, किन? घिनलाग्दो छ भने अर्को डल्लोलाई पनि छुँदैन, किन? त्यो पोलेको फलामको डल्लोलाई छोयो भने पोल्छ। गुणले भरिएको फलामको डल्लोलाई नछुनु हिरीको स्वभाव हो। पोलिराखेको, रातो भइराखेको फलामको डल्लोलाई नछुनु ओट्टप्पाको स्वभाव हो। किन? गुणले भरिएकोलाई छोयो भने लज्जास्पद हुन्छ, घृण गर्न लायकको हुन्छ भने पोलेको फलामको डल्लोलाई छोयो भने आफ्नो हात पोल्छ, आफ्नो शरीर पोल्छ। त्यसरी नै पाप कर्महरू दुश्चरित्र गर्यो भने, कामहरू गर्यो भने पण्डितहरूको बीचमा लज्जास्पद हुन्छ। पण्डितहरूले निन्दा गर्छ, पण्डितहरूले नराम्रो कामहरूलाई घृणा गर्छन्, तिरस्कार गर्छन्। त्यसो हुँदाखेरि अघि नै पनि हामीले भनेर आयौँ, जसरी कि सुँगुरले गुणलाई मललाई खान लाज मान्दैनन्, बरु त्यही गुणलाई मललाई खाएर अरू सुँगुरहरूको बीचमा गौरव गरिराख्छ, मूर्खपूर्ण भएर गौरव गरिराख्छ भने जुन व्यक्तिमा हिरी बन्ने, लाज मान्ने स्वभाव उत्पन्न हुन्छ, त्यसले नराम्रो कामलाई त्यसरी गौरव गर्ने चिजको रूपमा लिँदैन। जसरी मूर्ख बालजनहरूले नराम्रो काम गरेर नराम्रो काम गर्न डराउँदैनन्, त्यसरी नै पण्डितजनहरू वा जुन व्यक्तिमा ओट्टप्पा भन्ने स्वभाव छ उसमा नराम्रो काम गर्नको लागि, चाहे त्यो शरीरबाट होस्, चाहे त्यो वचनबाट होस्, चाहे त्यो मनबाट होस्, वा सानोभन्दा सानो पाप नै किन नहोस्, यी पापहरू अत्यन्त डरलाग्दा छन्। यसले यो जुनीमा पनि दुःख दिन्छ, दुःखको कारणहरू हुन्छन्, अर्को जुनीमा पनि दुःख दिन्छन्, दुःखको कारणहरू हुन्छन् भनेर त्यसरी त्रास मानेर नराम्रो कामहरू गर्दैनन्, नराम्रो कामहरू गर्दैनन्, पछि हट्छन्। पापटो सङ्कोचन पच्चुपठाना भनेर दुवै हिरी पनि पापबाट सङ्कुचित हुने स्वभाव छ, ओत्तप्प पनि पापबाट सङ्कुचित हुने स्वभाव छ। अनि ती हिरी र ओत्तप्प धर्महरू कति बेला उत्पन्न हुन्छन् त भन्दाखेरि हिरी अट्ट गारव, आफैले आफैलाई जब गौरव गर्ने, आदर गर्ने स्वभाव उसमा हुन्छ तब हिरी भन्ने गुणधर्म उत्पन्न हुन्छ त। जब अरूलाई गौरव गर्ने स्वभाव उत्पन्न हुन्छ तब ओत्तप्प भन्ने गुणधर्म हामीमा उत्पन्न हुन्छ। अघि भने जस्तै आफ्नो कुल जातिलाई म जस्तो कुलवान व्यक्तिले, म जस्तो जाति सम्पन्न व्यक्तिले नराम्रो काम गर्नु हुँदैन भनेर आफैले आफैलाई गौरव गर्छ। जब आफ्नो उमेरलाई ख्याल गरेर म जस्तो उमेर छिपेको व्यक्तिले, उमेर पुगेको व्यक्तिले नराम्रो काम गर्नु हुँदैन भनेर आफैले आफैलाई गौरव गर्छ। जब आफ्नो सुर भाव, आफ्नो वीर्य भाव, पराक्रम भावलाई सम्झेर बुझेर आफैले आफैलाई गौरव गर्छ। जब आफ्नो बहुश्रुत प्रज्ञा ज्ञानलाई बुझेर म जस्तो प्रज्ञावान, म जस्तो बहुश्रुतले सम्पन्न भएको व्यक्तिले यस्तो नराम्रो काम गर्नु हुँदैन भनेर आफैले आफैलाई गौरव गर्छ। त्यसरी गौरव गर्ने स्वभाव जब हुन्छ त्यति बेला हिरी भन्ने राम्रो गुणधर्म उत्पन्न हुन्छ त। जब अरूलाई, आफूसँग सम्बन्धित भएका व्यक्तिहरूलाई गौरव गर्ने स्वभाव उत्पन्न हुन्छ, मैले यस्तो नराम्रो काम गर्यो भने मेरो आमा बुवाको नाम बिग्रिन्छ, मेरो गुरुहरूको नाम बिग्रिन्छ, मेरो परिवारको नाम बिग्रिन्छ, मेरो इष्टमित्रहरूको नाम बिग्रिन्छ वा मेरो समाज, मेरो टोलको नाम बिग्रिन्छ भनेर जब डराउने स्वभाव उत्पन्न हुन्छ त्यति बेला ओत्तप्प भन्ने गुणधर्म उत्पन्न हुन्छ। त्यसो हुँदा यी दुईवटा गुणधर्महरू उत्पन्न हुनुको कारण के हो त भन्दाखेरि अट्ट गारव, आफैले आफैलाई गौरव गर्नु, आदर गर्नु, अनि परगारव भनेर आफूसँग सम्बन्धित व्यक्तिहरूलाई जब गौरव गर्ने, आदर गर्ने स्वभाव त्यहाँ हुन्छ त यी दुई धर्महरू उत्पन्न हुन्छन्। यी दुईवटा गुणधर्महरू उत्पन्न हुन्छ। अनि यी दुईवटा गुणधर्महरू उत्पन्न हुने बित्तिकै मन के भयो त भन्दाखेरि सफा भयो, शुद्ध भयो, सेतो भयो। मनमा जब मैल हुँदैन, दाग हुँदैन, कालो स्वभाव हुँदैन त अवश्य पनि मन सेतो, शुद्ध, सफा हुन्छ। त्यसो हुनाले नै भगवान बुद्धले यी दुईवटा धर्महरूलाई सुक्खा धम्म, सेतो धर्महरू, सेतो बनाइदिने धर्महरू, शुद्ध धर्महरू वा शुद्ध बनाइदिने धर्महरू, सफा धर्महरू वा सफा बनाइदिने धर्महरू भनेर आज्ञा गर्नुभएको हो। अघि नै भने जस्तै जब सेतो स्वभाव, शुद्ध स्वभाव र सफा स्वभाव हुन्छ, त्यो सेतो स्वभावले जसरी कपडा, सेतो कपडाले, सेतो लुगाले घामको किरणलाई, तापलाई सोसेर लिँदैन, त्यसरी नै जब हामीमा हिरी ओत्तप्प भन्ने दुईवटा सुक्ख सेतो धर्महरू विद्यमान हुन्छन् तब हाम्रो मनमा हामीलाई पोलाउने अरू क्लेशहरू उत्पन्न हुँदैनन्, हामीमा पोल्ने स्वभाव हुँदैन वा सजिलो शब्दमा भन्दाखेरि मन पोल्दैन, हाम्रो मन पोल्दैन त्यति बेला। मन नपोलेपछि मन त चिसो भइराखेकै भयो नि त नि। त्यति बेला मन चिसो भइराखेको हुन्छ, शुद्ध पनि भइराखेको छ, सफा पनि भइराखेको छ, सेतो पनि भइराखेको छ, पोल्ने स्वभाव पनि त्यहाँ छैन, चिसो स्वभाव छ त मन अवश्य पनि आनन्द हुन्छ, सुखको स्वभाव त्यहाँ हुन्छ। अनि के भयो त भन्दाखेरि यसरी सुख बनाइदिने, शान्त बनाइदिने, सफा बनाइदिने, मैल रहित बनाइदिने स्वभाव हाम्रो मनमा भएपछि के गर्यो त भन्दाखेरि हाम्रो मन र चैतसिक धर्महरूलाई उसले रक्षा गरिराख्यो नि त। जब हिरी ओत्तप्प भन्ने दुईवटा धर्महरू मनमा उपस्थित हुन्छन्, विद्यमान हुन्छन्, जब अरू क्लेशहरूलाई, नराम्रो कुराहरूलाई उसले सोसेर लिँदैन त त्यति बेला हाम्रो मन मस्तिष्क वा हाम्रो चित्त सन्तति सुरक्षित भइराख्यो। केबाट सुरक्षित भइराख्यो त भन्दाखेरि नराम्रो कुराहरूबाट सुरक्षित भइराख्यो। यो हिसाबले पनि लोकपाल भन्न मिल्छ। हामीलाई थाहा छ संस्कार लोक भन्ने पनि, सङ्खार लोक भन्ने पनि त छ नि। मन, मनस्थिति, मन र चेतसिक, चित्त र चेतसिक धर्महरूलाई उसले रक्षा गर्न सक्छ, पालना गर्न सक्छ, धारणा गर्न सक्छ, शुद्ध सफा बनाइदिन सक्छ, सेतो बनाइदिन सक्छ। त्यसो हुनाले यी दुई धर्महरूले हाम्रो मन, हाम्रो चित्त, हाम्रो चेतसिक धर्महरू वा हाम्रो सङ्खार संस्कृत धर्महरूलाई रक्षा गर्ने भएको हुनाले पनि यिनीहरू लोकपाल धर्महरू हुन्। त्योभन्दा पनि भगवान बुद्धले चरित्र सूत्रमा आज्ञा गर्नुभएको के हो त भन्दाखेरि यी दुईवटा हिरी ओत्तप्प धर्महरू यदि हामीमा विद्यमान छैन भने हामी पशु जस्तै हुन्छौँ रे, जसलाई हामी नर पशु पनि भन्छौँ। नर मान्छेको रूपमा पशु, पशुहरूको आमा भन्ने पनि हुँदैन, छोरी भन्ने पनि हुँदैन, ठुलो आमा सानी आमा भन्ने पनि हुँदैन, फुफू भन्ने पनि हुँदैन। उनीहरूको त्यस्तो परिस्थिति, त्यस्तो स्वभाव हुँदैन। किन त भन्दाखेरि उनीहरूमा हिरी ओत्तप्प भन्ने स्वभाव छैन। हिरी ओत्तप्प भन्ने दुईवटा धर्महरू उनीहरूमा विद्यमान छैन। त्यसरी नै जब हामी मान्छेहरूमा हिरी ओत्तप्प भन्ने दुईवटा धर्महरू हुँदैन, विद्यमान हुँदैन, उपस्थित हुँदैनन्, त्यति बेला हामीमा पनि, हामी मान्छेहरूमा पनि, हामी मानिसहरूमा पनि त्यो स्वभाव हराएर जान्छ। आमा छोरी भन्ने सम्बन्ध पनि बिग्रेर जान्छ, फुफू भन्ने सम्बन्ध पनि बिग्रेर जान्छ, ठुलो आमा सानी आमा भन्ने सम्बन्ध पनि बिग्रेर जान्छ। सम्बन्धहरू मिसकट हुन्छ, सम्भेद हुन्छ अरे, सम्भेद हुन्छ, बिग्रिन्छ। यी सम्बन्धहरू विद्यमान रहिरहँदैन। हामीले जानेकै कुरा हो, भर्खर पनि भनेर आयो, पशुहरूमा त्यस्तो कुराहरू, त्यस्तो सम्बन्धहरू विद्यमान छैनन्, तिनीहरूमा मिसकट छन्, बिग्रेको अवस्थामा छ। त्यस्तै नै हामी मान्छेहरूमा पनि ती दुईवटा हिरी ओत्तप्प भन्ने स्वभाव वा नराम्रो काम गर्नको लागि लाज मान्ने स्वभाव, नराम्रो कामहरू दुश्चरित्रहरू गर्नको लागि त्रास मान्ने स्वभाव जब हुँदैन त हामी मान्छेहरूमा पनि त्यस्तो सम्बन्ध बिग्रेर जान्छ, त्यस्तो सम्बन्धहरू बिग्रेर जान्छन्। अहिले हामी मानिसहरूको बिचमा त्यस्तो सम्बन्ध रहिरहेको कारणै के हो त भन्दाखेरि यी हिरी र ओत्तप्प भन्ने दुईवटा धर्महरू विद्यमान भइराखेको कारणले मान्छेहरूको लोकलाई केले रक्षा गरिराखेको छ त भन्दाखेरि यी हिरी ओत्तप्पा भन्ने दुईवटा धर्महरूले रक्षा गरिराखेका छन्। त्यही भएर भगवान बुद्धले लोकं पालयन्ति, लोकलाई रक्षा गर्छन् केले त भन्दाखेरि हिरी ओत्तप्पा भन्ने दुईवटा धर्मले। यसको बारेमा तपाईहरूलाई भन्नुपर्ने धेरै कुराहरू बाँकी छन्। अहिले समय सकिएको कारणले गर्दा 1 घन्टा पुरा भइसक्यो। अर्को उपदेशमा यही कुरालाई निरन्तरता दिने कोसिस गर्नेछु। हामीले यहाँनिर मुख्य रूपमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हिरी र ओत्तप्पा भन्ने दुईवटा सफा शुद्ध सेता धर्महरू हामीमा भएनौँ भने हामी कुनै पनि नराम्रो काम गर्नको लागि हिचकिचाउँदैनौँ, वा हामीले नराम्रो काम गरेको कारण नै यी हिरी ओत्तप्पा भन्ने दुईवटा धर्महरू विद्यमान नभएर हो, वा अर्को अर्थमा भन्नुपर्दा अहिरी र अनोत्तप्पा भन्ने पाप कर्महरूलाई गर्न लाज नमान्ने, त्रास नमान्ने स्वभाव हामीमा भएकोले नै गर्दा हामीले नराम्रो काम गरेका हौँ भन्ने कुरालाई बुझेर यदि हामीले हिरी ओत्तप्पा भन्ने पाप कर्महरूमा लाज मान्ने, त्रास मान्ने स्वभाव हामीमा भयो भने हामीले कहिले पनि नराम्रो कामहरू गर्दैनौँ। त्यसो हुनाले यी हिरी ओत्तप्पा भन्ने दुईवटा धर्महरूलाई हामीले अवश्य पनि यदि आफूमा छैन भने आफूले जगाउनुपर्छ, जनन गर्नुपर्छ, जन्माउनुपर्छ। यदि भइसकेको हो भने अझै हामीले अभिवृद्धि गर्नुपर्दछ, विकास गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ, जसको कारणले गर्दा सानोभन्दा सानो, चाहे त्यो शरीरबाट होस्, चाहे त्यो मन वचनबाट होस्, चाहे त्यो मनबाट होस्, हामीमा नराम्रो काम गर्नको लागि लाज मान्ने स्वभाव उत्पन्न होस्, त्रास मान्ने स्वभाव उत्पन्न होस्। त्यसरी नै हामीले नराम्रो कामहरू गर्नको लागि लाज मान्यौँ वा त्रास मान्यौँ भने हामीले कहिले पनि नराम्रो कामहरू गर्दैनौँ। त्यसो हुनाले यी दुईवटा धर्महरूबाट सम्पन्न भएर आफ्नो व्यक्तिगत लोक भन्ने पनि छ। आफ्नो व्यक्तिगत लोकलाई पनि हामीले रक्षा गर्नको लागि, पालन गर्नको लागि, धारण गर्नको लागि, पारिवारिक लोकलाई पनि रक्षा गर्न, पालन गर्न, धारण गर्नको लागि, अनि सामाजिक लोक अनि सांसारिक लोकलाई पनि हामीले रक्षा गर्न, पालन गर्न, धारण गर्नको लागि यी दुईवटा धर्महरू नभई नहुने धर्महरू हुन् भनेर यी दुईवटा धर्महरूलाई उत्पादन, अभिवृद्धि, विकास, उन्नत गरेर आफ्नो लोकलाई जहिले पनि सुरक्षित बनाएर, यो जन्ममा मात्र होइन, हरेक जन्ममा सुरक्षित गरेर जहिले पनि नराम्रो काम गर्नलाई सङ्कुचित भाव भएर राम्रो काम मात्र गर्न सकुन् र आफूले गरेका ती सबै राम्रो कामहरूको प्रभावले अन्ततः दुःखबाट मुक्त भएको अवस्थामा पनि पुग्न सकुन् भन्ने आशिका दिँदै आजको उपदेशलाई यहीँ टुङ्ग्याउँछु। अब पुण्यानुमोदन गर्नुभन्दा अगाडि हाम्रो यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा यस हप्तामा जलपान, भोजन र सरबत दान गर्नुहुने दाताहरूको नाम एकचोटि सुनाउँछु। मिति 2078 साल वैशाख 12 गते भोजन दान दिवंगत आमा केशरी ताम्राकारको पुण्य स्मृतिमा सुनिला सृजना सुनिता ताम्राकार हौगल लप्पुबाट गर्नुभयो। त्यस्तै 13 गते दिवंगत सातौं सङ्घनायक श्रद्धेय ज्ञानपूर्णिक महास्थविरको गुणस्मरण गर्दै अग्रज्ञानी गुरुमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रबाट जलपान दान गर्नुभयो भने भोजन दान उहाँ दिवंगत सातौं सङ्घनायक श्रद्धेय ज्ञानपूर्णिक महास्थविरको गुणस्मरणमा नै 10 महिनाको पुण्य स्मृतिमा विश्व शान्ति विहार नयाँ बानेश्वरबाट भयो। अनि 15 गते जलपान भोजन र सर्वदान पद्मरत्न ढाकुवा, सानो नानी ढाकुवा सपरिवार ज्वागल लपुबाट भयो। अनि 16 गते जलपान भोजन र सर्वदान शिवनारायण प्रधान बुद्धनगरबाट भयो। बाँकी दिनहरूमा भएका जलपान भोजन र सर्वदान हाम्रो यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको अक्षय कोषमा दान गर्नुहुने हाम्रा श्रद्धालु उपासक उपासिकाहरूको तर्फबाट भएको हो। त्यसो हुनाले यसरी दान गर्नु, भोजन दान, जलपान दान, भोजन दान, सर्वत दान गर्नुहुने उहाँ सम्पूर्ण दाताहरू उपासक उपासिकाहरूलाई यो दानको आनुभावले उहाँहरू सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्। साथसाथै यो दान उहाँहरूको निर्वाण सम्पत्ति लाभ गर्नको लागि हेतु हुन् भन्ने आशिका गर्दै हामी सबैले साधु एकचोटि भनौँ। साधु साधु साधु। अब पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्य सम्पदं साबे देवानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं साबे सत्तानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं साबे भूतानुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया। साधु साधु।